दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, रसिया गढी नाकातिर दर्शक महानुभावहरू निकै ठुलो बाढीले विटण्ड मचाएको छ। यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै मानव तस्करको गम्भीर आरोप लागेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अलमल उठाएको मुद्दामा पार लाग्दैन, अवरोध तोड्ने उपाय छैन, केपी शर्मा ओली प्रधानमन्त्रीले छुन्दैनन्। यसबारे विशेष रिपोर्ट छ। विश्वासको मतबारे प्रधानमन्त्री केपी शर्मा ओलीले बेग्लै तर्क गरेका छन् भने नाउपाको समर्थन फिर्तापछि प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दछ कि पर्दैन भन्ने प्रश्न उठेको छ। कुलिङ अफ पिरियड हेरफेर प्रकरणमा छानबिन समितिको पहिलो बैठक आज बस्दैछ। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, भन्सार यार्डका 15 जना कामदारलाई उद्धार गर्न गएका 3 जना प्रहरी पनि सम्पर्कविहीन भएको छ। बाढी र पहिरोले विटण्ड मचाएको छ। यसैबीच दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले पनि आज दर्शक महानुभावहरू स्पेन भ्रमण गएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लागेको भन्दै विभिन्न समाचारहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै गएका मानिसहरू पनि मानव तस्करीको जालोमा परेको र उतै गएर यता नफर्किएको भन्ने समाचारहरू भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदमै भनेकी छन्। यसबारे पनि दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठेको छ। यता नेकपा माओवादी केन्द्रका नेता तथा वाइसिएल नेता दीपशिखाले पनि प्रधानमन्त्री ओलीमाथि प्रश्न उठाएका छन्। यता राप्रपाका सांसद दर्शक महानुभावहरू दीपक सिंहले पनि भिजिट भिसा दुरुपयोग गरेर र प्रधानमन्त्री केपी शर्मा ओलीदेखि तल्लो तहसम्मका कर्मचारीहरू मुछिएको गम्भीर आरोप पनि लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले भिजिट भिसा दुरुपयोग प्रकरणमा संसदीय छानबिन समिति गठन नगरेसम्म पार्टीको आन्दोलन जारी रहने बताउँदै प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सिंहले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदीय छानबिन समिति गठन नभएसम्म राप्रपाले संसद बहिष्कार गरिरहने बताउँदै आज पनि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको बैठक नै अब दर्शक महानुभावहरू बहिष्कार गरेका छन्। उनले सरकारले 2/3 आडमा सदन चलाउन खोजिरहेको भन्दै आपत्ति पनि जनाएका हुन्। उनले भने आज सदन अवरोध भएको 41 दिन भन्दा बढी भइसकेको छ। यसरी 2/3 दम्ममा सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहको कर्मचारी मुछिएको छ। संसारभरि नेपालीहरूको बदनामी भइराखेको छ। यत्रो जल्दो बल्दो भिजिट भिसा प्रकरणमा किन छानबिन समिति गठन गर्नु भएन? अन्य विषयहरूमा जस्तै भिजिट भिसा प्रकरणको लागि, भिजिट भिसा प्रकरणको अनुसन्धानको लागि पनि छानबिन समिति गठन होस् भन्ने माग राख्न चाहन्छु। यदि भएन भने आज पनि राप्रपाले सदन बहिष्कार गर्दछ, उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समेत मानव तस्करको गम्भीर आरोप लागेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले सदियौँदेखि धेरै लगभग 2 महिनादेखि दर्शक महानुभावहरू संसदको बैठक अवरुद्ध गर्दै आएका छन् र संसदको बैठक बहिष्कार गर्दै आएका छन्, नाराबाजी गर्दै आएका छन्। तर सरकारले भने कानमा तेल हालेर बसिरहेको अवस्था छ। यता भिजिट भिसा प्रकरणमा अहिलेसम्म सदन बहिष्कार गर्ने कहिलेसम्म भन्ने प्रश्न पनि उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद माझ तेर्सिएको प्रश्न हो यो। भिजिट भिसा प्रकरणलाई लिएर सदनमा अवरोध गरिएको 44 दिन पुगिसक्यो। न त राष्ट्रिय स्वतन्त्र पार्टीको माग सम्बोधन गर्न सरकार तयार छ, न त रासपासँग आन्दोलन छोड्ने बहाना छ। दर्शक महानुभावहरू, सरकार हाम्रा कुरा सुन्दैन, हामी उसका कुरा मान्दैनौँ, अनि कसरी अवरोध अन्त्य गर्न सक्छौँ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई प्रति प्रश्न गर्दछन्। प्रश्न सोध्नेहरूलाई नै आन्दोलन छोड्ने उपाय माग गर्न थालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सदनको अवरोध भारी पर्न थालेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले कानमा तेल हालेर बसिरहेको भन्दै आक्रोशित सांसदहरूले प्रश्न गरेका छन्।
गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करीको आरोप लगाएर सदन अवरुद्ध गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सकारात्मक प्रतिक्रिया पायो। माओवादीले मुद्दा छोड्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अडानमै रह्यो भन्ने सन्देशले फाइदा नै पुर्याएको निष्कर्षमा राजसपा पुग्यो। बेलमा प्रवेश गरेर लामो समय नाराबाजी गर्दा थकित भएका सांसदले विरोधको शैली परिवर्तन गरे, तर सदनमा 2 मिनेट आफ्ना कुरा राख्ने र बाहिरिने नियमतले सदनका काम कारबाहीमा कुनै असर परेको देखिएको छैन। गृहमन्त्री रमेश लेखक पदमै छन्। सरकारले भिजिट भिसा प्रकरणमा छानबिनका लागि पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा छानबिन समिति गठन गरेर काम अगाडि बढाइसकेको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सदन बहिष्कार गर्दै आएको छ। यी दुई दलको विरोधमा सदनको काम कारबाही अल्झिएको छैन। गएको जेठ 13 गते प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, एकीकृत समाजवादी पार्टी सहितका दलले सदन अवरोध गरेका थिए, तर जेठ 15 गते बजेट ल्याउन सहजै छाडिदिए। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउने मागमा विपक्षी दलहरू जेठ 29 गतेसम्म एकै ठाउँमा रहे। माओवादीले जेठ 30 गते सत्तासँग दुई बुँदे समझदारी गरिदिएपछि सरकारलाई सदनको कारबाही अगाडि बढाउन समस्या पनि भएन, पेलेरै सदनको कारबाही अगाडि बढ्यो। असार 1 गतेबाट आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको अवरोध बहिष्कारका बीच सदनबाट बजेट पारित भयो। बजेटमा रासपाका सांसदले आफ्ना कुरा राख्न पाएनन्। बेलमा पलेटी कसेर सुने, सदन बहिष्कार गरेर निस्किए। सदनबाट असार 14 गते नागरिकता विधेयक पनि पारित भयो। 14 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणको जानकारी गराए। असार 15 गते निजामती विधेयक पारित भयो। प्रधानमन्त्रीले स्पेन भ्रमणबाट फर्किए। उपलब्धि पनि सदनलाई सोमबार सुनाए। बरु विधेयकहरूमाथिको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू वञ्चित भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? अर्थात् केपी शर्मा ओली नेपाली काङ्ग्रेसले पेलेरै सदनलाई लगेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको विरोधले छोएन। धमाधम कारबाही अगाडि बढिरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको निष्कर्ष छ, आफूहरूले उठाएको मुद्दा पार लाग्दैन, अवरोध तोड्ने उपाय छैन, बजेट अधिवेशनभर सदन बहिष्कार गर्नुको विकल्प रहेन। रासपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ आफूहरूले उठाएको मुद्दा व्यक्ति विशेष नभएको समेत बताउने गरेका छन्। हामी व्यक्ति विशेषका मुद्दामा उठाएका छैनौँ, हाम्रो माग सम्बोधन नहुँदासम्म सदनमा हाम्रो आन्दोलन जारी रहन्छ उनले भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा गरिरहेको गतिविधिलाई सिकाइको रूपमा पनि लिँदै आएको छ, तर उसलाई अन्य दलहरूको विगतको अभ्यासबाट नसिकेको टिप्पणी हुँदै आएको छ। 2079को निर्वाचनबाट उदाएको दललाई नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रसँग तुलना नगर्न उपनेता विराज भक्त श्रेष्ठले पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेससँग समेत आइस ब्रेक भएको छ। जनताको मुद्दा कसरी सुनाउने भन्ने उनीहरूलाई टेन्सन चिन्ता पनि छ। अर्कोतर्फ दिनहुँ भइरहेका घटना सदनमा उठाउन नपाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू चिन्तित पनि देखिएका छन्। जनताका सार्वजनिक चासो र मुद्दालाई कसरी उठाउने सांसदहरूबीच त्यसबारे पनि बहस हुन थालेको छ। दर्शक महानुभावहरू, एक सांसदका अनुसार शून्य समयमा चाहिँ धारणा राख्ने र बाहिर बाँकी बहिष्कार गर्ने भन्ने विषयमा पनि छलफल भएको बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, ओली सरकारले यो कुरा सुनेको छैन। यता दर्शक महानुभावहरू, रसुवागढीमा बाढी हुँदा 18 जना बेपत्ता भएका छन् भने उनीहरूको नाम पनि सार्वजनिक भएको छ। भन्सार यार्डका 15 जना कामदारलाई उद्धार गर्न गएका 3 जना प्रहरी पनि सम्पर्कविहीन भएको बताइएको छ। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँ सकुशल हुनुहोस् भन्ने दर्शक महानुभावहरू हाम्रो कामना छ।